डिडिसीको समृद्धिसँग चाहिँ किसानको समृद्धि जोडिएको छ। अहिले पनि डिडिसीले करोडौँ रुपियाँ किसानलाई तिर्न बाँकी छ। सायद यो कुरालाई पनि मध्यनजर गरेर प्रधानमन्त्री बालेन्द्र शाहले डिडिसीको उत्पादन याक चिजको प्रवर्धन गरिदिनु भएको होला। उहाँले प्रवर्धन गरिदिइसकेपछि करिब 25% चिज बिक्री बढेको डिडिसीले जनाएको छ। डिडिसीका शाखा अधिकृत तथा बिक्री शाखाका प्रबन्धक चुडामणि आचार्यसँग मैले छोटो कुराकानी गरेको छु। यो सेचिज भनेको चाहिँ खासमा मान्छेहरूले फोटो खिच्दाखेरि बोलिने उक्ति हो यो, होइन, भनाइ हो। त्यो भनेको के हो भने सेचिज भन्दाखेरि चिज भन्दाखेरि मान्छेले यो दाँत देखाउँछ नि त, मुसुक्क देखाउँछ। अनि यो अनुहारको यो जुन सेप हुन्छ, ओठको सेप चाहिँ यस्तो लम्बिन्छ क्या, दायाँ बायाँतिर यी हुन्छ, यस्तो चिज भन्दा यस्तो भन्नु पऱ्यो नि त, होइन। चिज भन्दाखेरि खासमा चाहिँ मुस्काउनुहोस् भनेको हो क्या। से चिज भनेको चाहिँ मुसुक्क मुस्कान दिनुहोस् है, हाँस्नुहोस् है भनेको हो। फोटो खिच्ने बेलामा मान्छेहरूले चाहिँ अनि खिच्नुभन्दा अगाडि से चिज भन्छ फोटोग्राफरले, अनि त्यो फोटोको फ्रेममा पर्ने मान्छेहरूले चिज भन्ने क्रममा मुसुक्क मुस्कान दिन्छन् अनि फोटो खिच्छन्। यस्तो चाहिँ यो अभ्यास छ कि। अनि उहाँले चाहिँ त्यो लोकोक्तिलाई पनि प्रयोग गरेर से चिज भनेर डिडिसीको चिज राखिदिनु भएको छ। यो डिडिसीको चिज यसरी चाहिँ उहाँले प्रवर्धन गरिदिएपछि करिब 25% यसको माग बढेको कुरा डिडिसीले जनाएको छ। यो से चिज भनेको चाहिँ खासमा मान्छेहरूले फोटो खिच्दाखेरि बोलिने उक्ति हो यो, होइन, भनाइ हो। त्यो भनेको के हो भने से चिज भन्दाखेरि चिज भन्दाखेरि मान्छेले यो दाँत देखाउँछ नि त, मुसुक्क देखाउँछ। अनि यो अनुहारको यो जुन सेप हुन्छ, ओठको सेप चाहिँ यस्तो लम्बिन्छ क्या, दायाँ बायाँतिर यी हुन्छ, यस्तो चिज भन्दा यस्तो भन्नु पऱ्यो नि त, होइन। चिज भन्दाखेरि खासमा चाहिँ मुस्काउनुहोस् भनेको हो क्या। से चिज भनेको चाहिँ मुसुक्क मुस्कान दिनुहोस् है, हाँस्नुहोस् है भनेको हो। फोटो खिच्ने बेलामा मान्छेहरूले चाहिँ अनि खिच्नुभन्दा अगाडि से चिज भन्छ फोटोग्राफरले, अनि त्यो फोटोको फ्रेममा पर्ने मान्छेहरूले चिज भन्ने क्रममा मुसुक्क मुस्कान दिन्छन् अनि फोटो खिच्छन्। यस्तो चाहिँ यो अभ्यास छ कि। अनि उहाँले चाहिँ त्यो लोकोक्तिलाई पनि प्रयोग गरेर से चिज भनेर डिडिसीको चिज राखिदिनु भएको छ। यो डिडिसीको चिज यसरी चाहिँ उहाँले प्रवर्धन गरिदिएपछि करिब 25% यसको माग बढेको कुरा डिडिसीले जनाएको छ। यो 8-10 वटा चाहिँ हिमाली जिल्लाबाट चौरीको दुध सङ्कलन गरेर त्यसबाट चाहिँ याक चिज बनाउने गरेको रहेछ डिडिसीले।
मेरो नाम चाहिँ चुडामणि आचार्य सर, म शाखा अधिकृत हो। काठमाडौँको चाहिँ हामी बजार व्यवस्थापन शाखा प्रमुख हो सर। म यहाँ मलाई जहाँसम्म लाग्छ 25% भन्दा माथि बढ्नुपर्ने हो सर, किनभने धेरैको चासो छ होइन, धेरै आउनु पनि भएको छ। तर अब यस्तो छ, बजारमा चाहिँ स्टक आउट नै भयो भन्ने खालको एक खालको हल्ला पनि चलेको छ होइन।
हजुर।
अब स्टक चाहिँ हामीसँग त्यस्तो आउट होइन, हामीसँग स्टक चाहिँ छ, नभएको चाहिँ होइन सर होइन।
ए हजुर।
तर यो अर्थमा माग चाहिँ बढेको छ सर। अनि त्यो याक चिजको मात्रै नभएर डिडिसीकै समग्र यसो अलिकति प्रडक्टहरूको चाहिँ अलिकति मुभमेन्टहरू चाहिँ बढेको जस्तो पाइएको छ सर।
ए ओके। अनि सर, मानिलिउँ कि भोलि प्रधानमन्त्रीज्यूको यो पोस्टको कारणले गर्दाखेरि प्रवर्धन भएर एकदमै धेरै याक चिजको मागहरू बढ्यो भने डिडिसीले चाहिँ त्यो माग धान्न सक्ने गरी उत्पादन र बिक्री वितरण गर्न सक्ने स्थिति छ कि छैन सर?
सबलाई चासो छ सर। यस्तो हुन्छ कि सर, याक चिज चाहिँ हाम्रो बाह्रै मासै उत्पादन हुँदैन सर होइन।
हजुर।
त्यो त हिमाली जिल्लाहरूबाट उत्पादन हुँदै आउने हो, हाम्रो दोलखातिरको माथि माथि हिमाली भेगमा हुने हो सर होइन।
हजुर।
अनि तिनीहरूको उत्पादन हाम्रो सुरु भयो सर होइन। अहिले हामीसँग पनि लगभग 5000 4500को हाराहारी स्टक छ होइन।
ए केजी?
अनि हाम्रो हजुर 4000 प्लस केजी हामीसँग मौजातमा छ।
केजी? ए हजुर।
अब हाम्रो हिमाली भेगहरूमा उत्पादन पनि सुरु भइसकेको छ सर। अब चाहिँ
ए अहिले तपाईँहरूको चाहिँ वार्षिक सामान्यतया वार्षिक कति उत्पादन हुन्छ र तपाईँहरूले कतिसम्म उत्पादन गर्न सक्ने चाहिँ हाम्रो अर्गनाइजेसनको क्षमता छ सर?
त्यो चाहिँ मैले सर यसो डाटा हेरेरै भन्नुपर्छ, एक्ज्याक्ट भन्न सकिनँ सर।
ए ओके। भनेपछि तत्काल चाहिँ माग बढ्यो भने आपूर्तिमा समस्या छैन?
समस्या हुन्न सर, म्यानेज गर्न सकिन्छ।
वितरण पनि देशभरि वितरणमा पनि केही त्यस्तो छ कि?
छैन सर, किन हाम्रो अन्तर आयोजना भनेको हाम्रो 8वटा ठाउँहरूमा हाम्रो जान्छ देशमा। अरू आयोजनामा पनि माग उहाँहरूले दिनुभएको छ अरू प्लान्टहरूमा, जस्तो नेपाल अधिराज्यभरि विराटनगरदेखि धनगढीसम्मै त्यहाँ पनि हामी सप्लाई गरिरहेका छौँ यतैबाट।
ए हजुर। ए ओके सर, हजुरको नाम र पद के अरे सर? मैले यहाँ।
मेरो।